गरेर आज पनि एकछिन भाइले चाहिँ धन्यवाद दिँदै सम्पूर्ण उसलाई भोट हाल्ने मान्छेलाई चाहिँ उहाँलाई भोट हाल्ने मान्छेलाई धन्यवाद दिँदै तपाईँहरूलाई चाहिँ थोरै हँसाउने पनि छ चञ्चल भाइले। ल चञ्चल भाइ, एकैछिन हजुरले आफ्नो मनको शब्द राखिदिनु।
सबैलाई ठिक छ। आज प्रमुख अतिथिको छेउमा बस्न पाइएको छ, बसेरै दिउँ। आजको यो मेरो धन्यवाद तथा यो पत्रकार भेटघाट कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण पत्रकारज्यूहरूलाई एकदम एकमुष्ट सम्मान व्यक्त गर्न चाहन्छु। देशमा आसीन सम्पूर्ण अतिथिज्यूहरूलाई एउटा औपचारिक रूप होइन, हामी भेटघाटकै कार्यक्रममा छौँ, त्यसैले म क्रमबद्ध तरिकाले भन्न चाहेन। सबैलाई एकमुष्ट सम्बोधन गर्दै जति पनि मिडियाहरू हुनुहुन्छ यहाँहरूलाई यो मार्फत हामी आज एउटा धन्यवाद ज्ञापन दिइरहेका छौँ। यहाँहरूप्रति एकदमै फेरि पनि सबै हेरेर बस्नुहुने सबै मेरो शुभचिन्तकहरू, मेरो शुभेच्छुकहरूलाई म एकमुष्ट सम्मान व्यक्त गर्न चाहन्छु। खासमा यहाँहरूले यो बजारमा आउँदै गरेको विभिन्न गतिविधिहरूलाई लिएर अहिले के भइरहेको छ भन्ने विषयमै तपाईँहरूप्रति एकदमै चासो बढिरहेको बेला हामीले एउटा धन्यवाद कार्यक्रम राखेका छौँ। त्यो धन्यवाद कार्यक्रमको एउटा उद्देश्य हाम्रो विरोध होइन, त्यसको उद्देश्य के पनि हुँदैन। मलाई जति सपोर्ट गरिराख्नु भएको छ युट्युबदेखि लिएर विभिन्न मिडियाहरूमादेखि लिएर विभिन्न ठाउँमा मेरो एउटा राम्रो पक्ष अनि नराम्रो पक्षहरू एउटा बजारमा आइरहेको छ। त्यसको लागि पनि र अहिले यहाँसम्म मलाई योभन्दा पहिले पनि म फाइनलमा आउँदै गर्दाखेरि पनि धेरै ठाउँमा म तपाईँहरूले यहाँसम्म ल्याइदिनु भयो, मलाई जिताइदिनु भयो र मैले तपाईँहरूलाई धन्यवाद दिन आएको हुँ, फाइनलको लागि भोट माग्न आएको होइन। त्यसरी नै मैले एउटा विभिन्न सहरहरूमा पुगेको थिएँ, मेरो घरसम्म पुगेको थिएँ। त्यसैले गर्दाखेरि अहिले बजारको यो हल्लाले गर्दाखेरि म धेरै केही पनि बोल्न चाहेन। हामीसँग कमेडी च्याम्पियनको धेरै कुराहरू, भित्री कुराहरू हामीले अझ गर्न बाँकी छ, बस्न बाँकी छ। अझै पनि भर्खरै च्याम्पियन सकिएको छ। च्याम्पियन सकिएको हुनाले हामी एक वर्षसम्म उहाँहरूसँगै जोडिनेछौँ र उहाँहरूसँगै बस्नेछौँ। र योभन्दा पहिले मलाई जसरी यहाँसम्म पुर्याइदिनु भयो, यहाँसम्म ल्याउनुको लागि पनि म आफै आएको होइन कि सम्पूर्ण शुभचिन्तक, शुभेच्छुक अनि सबै पत्रकार अनि मेरो पछाडिबाट धकेल्ने, मलाई हौसला, सल्लाह सुझाव दिने हुने यहाँहरूले ल्याउनु भएको हो। त्यसैले गर्दाखेरि यहाँहरूप्रति एकदमै आभार प्रकट गर्न चाहन्छु। र फाइनलमा आएर एउटा यति धेरै पत्रकारहरूको माझमा मैले आफ्नो दुई शब्द राख्न पाउने अवसर एउटा कमेडी च्याम्पियनले दिएको हो। कमेडी च्याम्पियनका सञ्चालक केकी दिदी, विशाल दाई अनि रिमा दिदी, राज दाई, उहाँहरूप्रति एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। त्योभित्र थुप्रै कमेडी च्याम्पियनलाई उहाँहरूप्रति पनि एकदमै धन्यवाद ज्ञापन गर्न चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु। र हामीलाई कमेडी च्याम्पियनमा एउटा वर्कसप थियो। हामी 3 महिनासम्म वर्कसप गर्दाखेरि हामीले त्यहाँ धेरै कुराहरू लेख्नु पर्थ्यो, धेरै कुराहरू भन्नु पर्थ्यो, धेरै कुराहरूलाई बाहिर लिएर हामीले हँसाउनु पर्थ्यो। त्यो विवादित पनि हुन्थ्यो र त्यो कहिलेकाहीँ एकदमै मनोरञ्जनको राम्रो खुराक पनि बन्थ्यो। त्यसलाई एकदमै मजाले नजिकबाट निहाल्नको लागि र कमेडी च्याम्पियनको सोलाई यो हाइटसम्म पुर्याउन 3जना दाईहरू, शान दाई, विनायक दाई, विशाल दाईहरूलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। र त्यहाँ हामी यहाँसम्म आउँदै गर्दाखेरि भित्री कुराहरू हामीसँग एउटा च्याम्पियनले यति मजाले हामीलाई नजिक बनाइदिएको छ। त्यो नजिक बनाइदिएकै कारण र त्यो त्यहाँको माहौलले गर्दाखेरि नै अहिले सबै कहिलेकाहीँ विवादित भइरहेको छ, कहिलेकाहीँ राम्रो कुराले चर्चा भइरहेको छ। त्यसले गर्दाखेरि म यहाँहरूसँग आग्रह गर्न चाहन्छु, हामी एउटा कलाकार हो, कलाकारलाई कुनै पनि जातीय नजरले नहेरियोस्, यो मैले भोगेको छु। कुनै पनि कलाकारलाई धार्मिक रूपमा नहेरियोस्, यो हामीले भोगेका छौँ। र कुनै पनि कलाकारलाई क्षेत्रीय र वर्गीय तरिकाले नहेरियोस्, त्यो भन्न चाहन्छु म। आगामी योभन्दा पछाडि आउने थुप्रै कलाकारहरू हुनुहुन्छ, हाम्रो अग्रज कलाकारहरूलाई एकदमै सम्मान व्यक्त गर्दै हामी पनि यहाँसम्म आएका छौँ। र मैले 105जना कन्टेस्टेन्ट मेरो साथीहरूलाई पनि एकदमै आजको यो मञ्चबाट तपाईँहरूलाई सम्झिरहेको छु।
टप 24मा आउने सम्पूर्ण साथीहरूलाई सम्झिन चाहन्छु, टप 15मा आउनुहुने सम्पूर्ण साथीहरूलाई सम्झिन चाहन्छु। अझ टप 10 भित्रका थुप्रै साथीहरू अहिले उहाँहरू आफैमा विजेता बनेर बसिराख्नु भएको छ। उहाँहरूको कुनै पनि चर्चा चलेको छैन, तर उहाँहरू पनि एउटा चर्चित मान्छेहरू हुनुहुन्छ। उहाँहरू सबै टप 10 भित्रका सम्पूर्ण साथीहरूलाई एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। र फाइनलमा हामी हिमेश पन्तजी, म अनि सुमन कोइराला तिनजना हामी आयौँ। तिनजना आउँदै गर्दाखेरि त्योभन्दा हामीभन्दा राम्रो कलाकारहरू पनि एउटा पब्लिक भोटले गर्दाखेरि, एउटा पब्लिक चोइसले गर्दाखेरि पनि अगाडि नै यात्राहरू टुङ्गिएको थियो। र हामीले एउटा प्रतिस्पर्धाको नियमलाई हामीले मान्नु पर्थ्यो, प्रतिस्पर्धाको नियमलाई हामी स्वीकार्नु पर्थ्यो। र त्यो स्वीकार्दै गर्दाखेरि एउटा मलाई जहाँसम्म लाग्छ हामी 3 महिना मजाले आफ्नो विज्ञापन गऱ्यौँ। त्यो विज्ञापन गर्दाखेरि को कहाँसम्म बिक्न सक्छ, को कहाँसम्म टिक्न सक्छ भन्ने कुरा जनताहरूले अथवा हाम्रो शुभचिन्तक शुभेच्छुकहरूले हामीलाई एउटा यहाँसम्म ल्याइदिनु भएको छ। हामीले कुनै ठुलो कुरा गर्नुपर्ने जरुरी छैन जस्तो लाग्छ। त्यसले गर्दाखेरि एउटा चासो हुन्छ। यो विवादित भइरहँदाखेरि यो बाहिरको कुरा हो, दर्शकको कुरा हो, यो हामीभित्रको कुरा होइन। त्यसैले गर्दाखेरि आशा छ हामी योभन्दा पछाडिका धेरै कुराहरूलाई हामी सँगसँगै अगाडि जानेछौँ, सँगसँगै लैजानेछौँ। म योभन्दा पहिले हामी भोट अपिल गर्दाखेरि विभिन्न इन्टरभ्यूहरूमा पनि हामी भनिसकेका छौँ, च्याम्पियनले गर्दाखेरि यहाँसम्म आएका छौँ। च्याम्पियनसँग हामी कुनै गुनासो छैन, स्टेजलाई हामी सम्मान गर्छौँ, यो सोलाई हामी सबै कन्टेस्टेन्टहरूले सम्मान गर्छौँ। भलै आफ्ना असन्तुष्टिहरू होला, त्यो असन्तुष्टिलाई हामी त्यो मान्छे हो, हामी सबै मान्छेले सो गरेको हो, हामी मान्छेहरूले नै, हामी जस्तै सबै तपाईँ हामी मान्छेहरूले नै त्यो तयार बनाएको सो हो। त्यो भित्र गल्ती कमी कमजोरीहरू होला, त्यो गल्ती कमी कमजोरीहरू पनि हामी समीक्षा बस्दै गर्दाखेरि समाधान हुन्छन्। त्यसैले गर्दाखेरि यहाँहरूप्रति एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। र मेरो अभियन्ता अभियानको रूपमा जुन मूल आयोजक समिति यो काठमाडौँमा रहेर जीवन दाई, किरण दाई, नन्द सर, हाम्रो सुखबहादुर सर अनि बसन्त दाई लगायत सबैले यहाँको लुकम्याल समाज, तक्षशिला समाज, रोल्पा कलाकार सङ्घ, अन्तर्राष्ट्रिय रोल्पाली समाजदेखि लिएर 18 मगरात मगर प्रतिष्ठानदेखि लिएर सबै सबै यो संस्थाहरू पनि जोडिँदै गर्दाखेरि यो मगरको मात्र कलाकार हो कि भन्ने पनि नसम्झिनु होला। एउटा संस्थामा आबद्ध हुँदाखेरि, एउटा क्षेत्रमा आबद्ध हुँदाखेरि उहाँहरूले एउटा राम्रो तरिकाले पहल गरिदिनु भयो। भोटको एउटा प्रक्रियागत एकदमै गाह्रो थियो। मैले बारम्बार भन्थेँ मेरो रोल्पामा धेरैले भोट गर्न पाउनु भएन, उहाँहरूले धेरैले भोट गर्न पाउनु भएको भए सायद म जित्थेँ कि भन्ने पनि अहिले आशा छ। धेरै ठाउँमा ग्रामीण क्षेत्रमा जसरी मलाई अहिलेसम्म हाइलाइट बनाइराख्नु भएको छ, अहिलेसम्म मलाई पछ्याइराख्नु भएको छ, अहिलेसम्म मलाई हौसला दिइराख्नु भएको छ, अहिलेसम्म मलाई एउटा ऊर्जाशील तरिकाले मलाई धकेलिराख्नु भएको छ, उहाँहरूले साँच्चै भन्नै पर्दा छातीमा हात राखेर एकदमै मजाले भोट गर्न पाइएको थिएन। तर अभियन्ताहरूले जसरी मलाई सहयोग गर्नुभयो, भालुवाङमा भीमप्रकाश दाई हुनुहुन्छ।
अलिकति माथिसम्म उठ्नुभयो। साइनोले मेरो फुपूको छोरा, मेरो भाइ, उसको बुवा मेरो कख पढ्ने साथी, त्यसकारण पनि मैले भाइप्रति मैले चाहिँ एउटा अभिभावकत्वको भूमिका निर्वाह गरेँ। भोट माग्न म धेरै हिँडेन होला, तर मलाई देखेर अलिकति उहाँले ढाडस पाउनुभयो होला। त्यसकारण म चाहिँ त्यसै हिसाबले पनि उहाँको एकातिर मेरो फुपूको छोरा, अर्कोतिर मेरो साथीको चाहिँ छोरा भाइ हिसाबले पनि मैले उहाँलाई ढाडस दिनु पर्थ्यो, मैले दिएँ। यो अभियान अहिले कुनै नियोजित अभियान भन्दा पनि प्रस्तुति दिँदै जाँदाखेरि बनेको अभियान हो र सबैतिरबाट जुन खालको सहयोग आयो खगपुलाई त्यो सबै स्वतस्फूर्त छ र सबैतिर सबैले एउटा खालको माहौल पैदा गरेर यो भोटिङ भएको छ। यो भोटिङमा कहीँबाट कतै ऋण काटेर हालिएको पनि छैन, कहीँ जग्गा बेचिएको पनि छैन, अर्को कतैबाट फेरि के भन्दा कहीँ अर्को सापती काट्ने काम पनि भएको छैन। जसले जति दियो त्यो सबैलाई यी सेवा अलिकति अप्ठ्यारो थियो, त्यसकारण नगद दिनेले त्यो नगदलाई लिएर यी सेवा फेरि मार्फत कन्भर्ट गरेर भोटिङ गर्ने र सोझै भोटिङ गर्ने प्रक्रियाद्वारा आएको थियो। यस क्रममा देश विदेशबाट जुन तरिकाले स्वतस्फूर्त ढङ्गले हाम्रो खगपुलाई यो प्लेटफर्मसम्म ल्याउनका लागि भोट गर्नुभयो। म नाम लिन चाहँदैन, संस्थाहरू सबै उहाँहरूले लिनुहुन्छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। खगपुलाई यति माथिसम्म उठाउनुभयो। यो कमेडी च्याम्पियनको एउटा नियमअनुसार, त्यो प्रक्रियाअनुसार हामी सबै गएका छौँ। त्यो प्रक्रियामा कहाँ कति के भयो भन्ने कुरा एउटा विषय होला। निश्चय पनि परिणाम खगपुको समर्थकका हिसाबले अब सिधा हामीले सायद अब खगपुलाई जिताउन चाहन्थ्यौँ। अब हिमेश पन्तले जितेपछि हाम्रा भाइ बहिनीहरूले अलिकति नाराज जुलुस पनि गर्नुभयो या आक्रोश पनि व्यक्त गर्नुभयो। त्यो पनि खासमा अलिकति स्पष्ट गर्न चाहन्छु। त्यसमा के भन्दाखेरि कसले कति ल्यायो भन्ने कुरा भन्दा पनि सोझै चाहिँ विजय हिमेश पन्तलाई मात्र विजय घोषणा गरिएपछि कतिले जितेको हो त भन्ने क्युरियोसिटी अलिकति जागेको हो। अनि त्यो चाहिँ नदिएपछि र अनि फेरि सेकेन्ड को भयो, थर्ड को भयो भन्ने कुरा नभएपछि अलिकति चाहिँ हो हल्ला पनि भयो, त्यहाँ अलिकति कन्ट्रोभर्सी जस्तो पनि भयो। पछि फेरि हामीले त्यस्तो केही कुरा त गर्न चाहन्थेन, म पनि ती थिएँ, यद्यपि मैले अलि साइडमै बसेको थिएँ। दिनेश दिसीसँग मेरो राम्रो चिनजान हो, यद्यपि सबैसँग चिनजान छ तर दिनेश दिसीसँग खास चिनजान हो। उहाँ बाहिर निस्किँदै गर्ने बेला मलाई भेट्नुभयो, देख्नुभयो, देख्ने बित्तिकै हामी भेट भयौँ। भेट भएपछि के भयो, किन यसो भयो भन्ने कुरा गर्नुभयो। उहाँले के भन्दाखेरि अब यहाँ यो चाहिँ अब भोट कतिले जित्यो कतिले हार्यो भन्ने कुरा कुनै पनि थाहा भएन, त्यस कारण के भन्दाखेरि यो खालको भइरहेछ, कतिले जित्यो त कतिले जितेन त भन्ने कुरा भयो त्यस कारण अलिकति समस्या भएको हो भन्ने कुरा भएपछि उहाँ उतापट्टि आयोजकहरूतिर जानुभएछ र अनि उहाँ त्यहाँ कुराकानी गर्दाखेरि अनि प्रतिनिधिको रूपमा उहाँले चाहिँ के उहाँसँग कुरा गर्दा हुन्छ भन्ने कुरा भएछ। त्यसपछि मलाई भित्र बोलाउने काम भयो, यो प्रतिनिधि भनेर पनि यहाँ मिडियामा मलाई इङ्गित गरिएको छ। भित्र गएपछि उहाँहरूले के भन्दाखेरि अब उहाँले जित्नुभयो, अरू त हामीले चाहिँ यो सबै एक्सपोज गर्न मिल्दैन, उहाँहरूले साइन गर्नुभएको छ, त्यसैले यो के भन्दाखेरि यो एक्सपोज गर्न मिल्दैन, हामीले अब यो घोषणा गर्ने मात्र हो, अरू चाहिँ केही पनि गर्न मिल्दैन। मुद्दा हाल्नुभयो भने तपाईँहरूले हेर्न पाउनुहुन्छ भनेपछि अदालतमा गएर हेर्न पाइन्छ, नत्र हेर्न पाइँदैन भन्ने खालको कुरा आएपछि तपाईँले यति ठुलो रियालिटी सो चलाउनु भयो अनि यसमा सबैजनाले आफ्नो आफ्नो कन्टेस्टेन्टहरूलाई भोट गर्ने अनि त्यो प्लेटफर्ममा तिनलाई विजय गराउनका लागि उत्साहित भएर लाग्ने, त्यो बेलामा कसले कति भोट पायो र अन्तर कति हो भन्ने कुरा के का आधारमा विश्वास गर्ने त? तपाईँहरूको सोमा यो नदेखाउने हो भने अनि भोलि हामीले के का आधारमा तपाईँले विश्वास गर्नुभयो त? यो भोट हालेर जित्या हो कि तपाईँहरूले घोषणा गर्दै त्यो खालको स्थिति पैदा हुने हो भने त कसरी हुन सकिन्छ भन्ने कुरा भयो, कसरी हुन्छ, तपाईँहरूलाई मात्र विश्वास गर्ने आधार के रहन्छ भन्ने कुरा गरेपछि पछि चाहिँ अलिकति उनै भयो। अनि त्यसमा कमसेकम पारदर्शिता हुनुपर्छ, सूचनाको अधिकार पनि रहन्छ, अनि अर्कोतिर विश्वसनीयता हुनुपर्छ। विश्वसनीयतामा समस्या कहाँ भन्दाखेरि दिउँसो एउटा हल्ला आयो, 12 बजेभन्दा पछाडि 4 बजीसम्म नि भोटिङ हुने रे भन्ने कुरा हल्ला चलेपछि फेरि एउटा खालको चाहिँ अनि एउटा ट्यारर जस्तो पैदा भयो। त्यसले के गर्ला?